आज हामी एउटा प्रजातिको जसलाई चाहिँ ब्ल्याक हेडेड गल अथवा कालो टाउके गङ्गाचिल भन्ने नामले चिनिने चरा चाहिँ हिजो साँझ खबर पाएर आउँदा हामीले 40देखि 50वटा जतिको सङ्ख्यामा, एक्ज्याक्ट त थाहा भएन, झनै झनै त्यति सङ्ख्यामा चाहिँ यहाँ आएको देख्यौँ। त्यो साह्रै रमणीय क्षण थियो। अनि आज बिहान पनि यहाँ टन्नै फोटोग्राफरहरू आउनुभएको थियो त्यही चरालाई अवलोकन गर्न अथवा फोटो खिच्नको लागि। अब यो चरा चाहिँ अहिले विन्टर सिजन सुरु हुने, यो जाडो सुरु हुने बेला हुँदाहुँदै पनि यो जाडो छल्न भनेर जुन जाडो एरियाबाट चाहिँ यहाँ यता सिफ्ट हुने क्रम जारी छ। त्यसैमा पनि त्यही कारणले यो चाहिँ यहाँ आएको हुन सक्ने होइन प्रबल सम्भावना छ। र केही दिनको यो क्लाइमेट चेन्जले गर्दा पनि अलि ठुलो सङ्ख्यामा आएको हुनुपर्छ। त्यस्तै अब यो चरा चाहिँ यो जाडो महिनाभर बसेर फेरि गर्मीमा उतै आफ्नै वासस्थानतिर फर्किन्छ। अब यसले चाहिँ यही खोलामा भएको जलचरहरू, किरा फट्याङ्ग्रा अथवा सानातिना माछाहरू खाएर आफ्नो खाने गर्छ। यही हो खासै अरू त यो मलाई एक्ज्याक्ट त थाहा हुँदैन कहाँबाट आएको भन्ने। अब यो चिनको पनि माथिल्लो भागतिरबाट अथवा तिब्बत एरिया साइड जुन चिसो ठाउँबाटमा यो ताल तलैयातिर बसिरहेको हुन्छ त्यहाँबाट चाहिँ आएको हुनुपर्छ। अनि यो समुद्र एरियातिर पनि चिसो, त्यताको चिसो भागको समुद्री एरियातिरबाट यता सिफ्ट भएको हुनसक्छ।